म जान लागेको डाँडा चाहिँ यो माथिको डाँडा हो, जहाँ कुहिरो लागिरहेको छ। भयो भने बाइकमै जान्छु होला म। मेची हाइवे हो, अनि यो चाहिँ छेउमा छ खरसाङ पदमार्ग। अब यहाँ हुँदै माथि डाँडामा पुग्नुपर्ने हुन्छ। सो यहाँबाट उकालो लाग्नुपर्ने हुन्छ। धन्न त ल है, खरसाङ पदमार्गको बाटो सुरुवात गरियो। हाम्रो रुखको गेट रहेछ, यहाँ चाहिँ खरसाङ पदमार्ग लेखेको छ। ल सुरु गऱ्यौँ। ओहो, बस्ने ठाउँ पनि रहेछ। ओहो, बाटो त यस्तो। ओए, एक्लै राइड गरिरहेको छु म चाहिँ। अब यस्तोमा चाहिँ साथीहरू हुनु भने चाहिँ रमाइलो हुन्थ्यो, तर अब मेरो चाहिँ साथीहरू सबै कोही जापान कोरियातिर लागिसके। पानी पर्छ कि क्या हो, बिजोग बनाउँछ है त। ओ ए सन्दकपुरको बाटो याद आयो यार मलाई त। त्यही हो, साथीहरू चाहिँ खासै खासै छैन, प्रायः म चाहिँ एक्लै एक्लै हिँडिरहेको हुन्छु। ए अफरोड त बबालै रहेछ यार। ओए कस्तो डर लाग्दो, अँध्यारो न अँध्यारो आयो त हौ बाटो त। आमै, म मात्रै होला आज चढ्ने चाहिँ। वा दामी बस्ने ठाउँ बनाइदिएको रहेछ यहाँ चाहिँ। ओहो आमै, लाइट बाल्नुपर्ने। अप्पुई कस्तो डर लाग्दो ठाउँ यार। ओ नो, राइटमा ओहो हिलो रहेछ। कुन बाटो जाउँ? केटो हिँडिसक्यो भने फर्किने त चान्सै हुँदैन। ओए उत्रिनु। ओए बाइक त फनफनी घुम्छ त। मान्छे त भेट्यो, मान्छे देखेर चाहिँ आनन्द हुने रहेछ यार। ए अम्मामा के छ यस्तो? त्यो ढुङ्गा बसेको रहेछ नि त। खरसाङ पदमार्गभित्र अभद्र व्यवहार गर्न पाउने छैन अरे। ठिक छ ठिक छ ठिक छ, हामी अभद्र व्यवहार गर्दैनौँ। ओए आमा, मान्छेहरू त भेटिँदै रहेछ अलिअलि। मान्छेहरू रहेछ, ढुक्क भएँ म। नत्र त एक्लै त कहाँ हो कहाँ हो यस्तो हुने। वाह, ओ शिट, ओहो एकछिन त बस्नुपर्ने भयो। बाइकै उयोरहेको त त्यो चिप्लेको रहेछ। यो चाहिँ बस्ने ठाउँ पनि रहेछ, गाडी पनि उकालो चढेन।
त्यो कुहिरो लागेर खत्तम भयो, भ्यूहरू देख्न पाइएन। छिनचिल पारामा पिङ खेल्दै बस्ने हो, गाडीलाई पनि अलिक रेस्ट हुन्छ। ओहो, चिने चिने जस्तो लाग्यो त हौ मैले त। फेला फेला अलिकति खेल्दै खेल्दै त्यसो भनौँ। कहाँ थियो, मैले बाटोमा त भेटिनँ त, यहीँसम्म ल्याइदिन्थेँ नि। अनि खेल त एकछिन भर्खरै मेरो यो आधी टायर नै सक्यो क्या। ठेला ठेला अझै। अरे
म एनएस लिएर आउने सोच्दै थिएँ, सकिँदैन त नि।
टायर फेरि एप्पलको सानो चिकिँदैन यार भाइ।
तपाईँको यो चालु पनि हुँदैन नि।
त्यही भएर नि। उतै निस्किने हो। ल भाइ म गएँ ल। अरे यार सानो आजको त एक्सट्रिम भयो। अब चाहिँ आउन आउन लाग्यो। हुर्रे, फाइनल्ली रेलिङसम्म चाहिँ आइयो। ओहो, सबै तर कुहिरोले केही नदेखेको अवस्था। फाइनल्ली डेस्टिनेसनमा चाहिँ आइयो। यही हो। मान्छेहरू चाहिँ अलिअलि रहेछ, गाना साना बज्दैछ। Thank you so much guys है, 100 सब्सक्राइबर कम्प्लिट भएको छ। फर्स्ट अफ अल एलिन भाइ अनि मेरो नानाहरू सबैलाई thank you so much भन्न चाहन्छु। धेरै सपोर्ट गर्नुभएको छ, अझै सपोर्ट गर्दै जानुहोला। पनि आइदिए, घाम पनि मजाले खुल्दैछ। यो चाहिँ लडेछ, यसलाई चाहिँ उठाइदिउँ। उठाइदिउँ यसलाई चाहिँ। यसलाई चाहिँ उठाइदिउँ। अनि नेपालको झन्डा छ यहाँ चाहिँ। फाइनल्ली गुगल डाँडा आइएको छ। मौसमहरू चाहिँ अलिअलि खुल्दैछ। एकछिन 5-10 मिनट, 5-10 मिनट कुर्ने हो। त्यस पछाडि मौसम खुलेपछि चाहिँ गाना त मिठो भइरहेछ। र यहाँ चाहिँ बस्ने ठाउँ रहेछ, एकछिन आराम गरेर।